आयो त एउटा। ओहो चोचे आमा के हो यस्तो?
गाइजहरू
आमा ल। Hello everyone, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि ब्याक भइसकेको छु साथीहरू। आज चाहिँ हामी रुकुमकोट छिप्रीदहमा यसो घुम्दैछौँ। अनि यहाँ चाहिँ यसो बुङ्गुर सुँगुर पनि रहेछन्, टक्क यसो लाएर हामी हेर्दैछौँ। यता देख्न सक्नुहुन्छ बुङ्गुरहरूको खोर। यो चाहिँ गाउँ छ, यहाँ पनि बुङ्गुरको खोर छ।
के
यता मेरो साला बाबु के छ।
छ
अहिले चाहिँ हामी यहाँ यसो बसिरहेछौँ होइन। अनि यता तलतिर हेऱ्यौँ, अनि यताउता हेर्दाखेरि चाहिँ तलतिर भलिबल खेल्ने ठाउँ, स्केट खेल्ने ठाउँ सबै रहेछ होइन। अहिले चाहिँ हामी तल जाँदैछौँ त्यहाँ यसो घुम्न, के हुन्छ। अनि साला बाबुले चाहिँ म खेल्छु भिनाजु भने होइन, खेल्छु भने यिनले कस्तो खेल्ने रहेछ नि त हेरौँ अहिले भनेर म चाहिँ अब जाँदैछु त्यहाँ होइन, यिनको कला देख्न।
हेर्नु होला गाइजहरू।
केटाहरू फुटबल खेल्दैछन्, ए ट्याक्क लाएर भाइ बहिनीहरू भाइहरू खेलिरहन्। ऊ पारीतिर भलिबल पनि खेल्ने ठाउँ रहेछ। यो चाहिँ स्केट खेल्ने ठाउँ अरे। अहिले त त्यहाँ जान्छ हामी, त्यहाँ गएन हेरौँ के कस्तो रहेछ अनि म हजुरलाई देखाउँछु। हावाले भिडियो बनाउनै दिन्न यार, कता हो। ल हिँड, झरम हिँड्यो छ झर्ने बाटो, यताबाट झरम आऊ, यहाँबाट
गाइज यहाँदेखि काम फाल्न सक्नुहुन्छ। उटपट्याङ काम गर्ने मेरो
ट्याक्क लाएर जान्छौँ। अनि के कस्तो लाग्दैछ मेरो भ्लग चाहिँ राम्रोसँग हेरिदिनु होला सबैजनाले,
लाइक सब्सक्राइब गरिदिनु होला।
सेयर पनि गरिदिनु होला भन्न चाहन्छु है।
हजुर
यहाँ चाहिँ बुङ्गुर छ, हामी त्यहाँ बुङ्गुर हेर्न जान्छौँ पहिला। अनि बुङ्गुरको खोर बनाएछन्।
स्केटिङ
आज म स्केट खेलाएरै छाड्छु, तिमी नआत्त्यौ, म हेर्ने पनि मलाई आतुर भइरहेको, तिमीलाई भन्दा मलाई धेरै यहाँ हेर्ने हजार भयो, थाहा छैन र।
हजुर साला बाबु जस्तो।
यी यहाँ चाहिँ बुङ्गुरको खोर छ। म त खासै गर्न त माने छैन है, फेरि अलिक देखिने ठाउँ जाऊँ न। बुङ्गुरको चोचेकोमा
गाइसहरू यता चाहिँ चोचेहरू।
आमा कति सानो अन्त क्युट क्युट झिँगा। ओहो हो गाइस हेर्नु है यहाँ बुङ्गुर, तर राम्रो छ नि यार, हेर त सानो हान्न नि यस्तो गरे। यी आयो त एउटा। ओहो चोचे आमा के हो यस्तो?
गाइजहरू
आमा ल, को कोले खानुहुन्छ कमेन्ट गर्नु होला है, सम्पर्क गर्नु होला, यहाँ सम्पर्क गर्नु होला। जाउँ, धेरै बेर बस्नुहुन्न फेरि, त्यो गर्न आउने ठाउँमा धेरै बस्नुहुन्न। तर खासै गर्न चाहिँ हान्न, किनकि साफ सुत्रो राख्ने छन् क्या यहाँ चाहिँ। यो चाहिँ राम्रो कुरा हो। अनि यहाँ चाहिँ यो पाल्ने ठाउँ, अनि यता बजारतिर लगेर चाहिँ काटेर बेच्ने ठाउँ नि।
यस
यस हो। ल अझ हामी उ पारी स्केट खेल्ने ठाउँ जान्छौँ, त्यहाँ गएर चाहिँ के के हुन्छ यिनको कला हेरौँ। म पनि खेल्ने भने हो, के हुन्छ अहिले, के एक्सिडेन्ट होला कि के होला होइन बाबु, जाऊँ न त हेरौँ।
यस
अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ। बाबुले चाहिँ टिकट लिइसकेको छ। टिकट कतिको बाबु? 50, 100, 100 रुपियाँ। कति घन्टा खेल्छ हो? आधा घन्टा। ल बाबु चाहिँ अब खेल्न जाँदैछन्। यहाँ चाहिँ यसरी खेल्ने ठाउँ रहेछ, टक्क लाएर यसरी खेल्छन् यी। म पनि अहिले सिक्दैछु, अब हेरौँ यिनले खेले हेर्छु, अनि खेल्ने मन लाग्यो भने म पनि खेल्छु होला। यसरी जुत्ता लगाएर कस्तो हुँदैछ फिल
हजुर
भगवान्? नलोट्ने है, नलोट्ने है।
हजुर
ओहो ल दामी आउँछ खेल। म चाहिँ यता बस्ने ठाउँ रहेछ, यहाँ बस्छु, यहाँ बसेर टक्क हेर्छु होइन। अहिले खेल्न मन लाग्यो भने चाहिँ खेल्नु होला।
सो गाइस म चाहिँ अहिले स्कुल खेल्न जाँदैछु। हजुरहरू पनि आउनु होला। म फेरि स्केलहरू देखाउने छु। अन्त भन्नु
ल जाऊ, भाइ चाहिँ जाँदैछ नि जुत्ता लगाएर। नलोट है, बिस्तारै दामी तरिकाले जाऊ। ओ my God, यसरी सर वाह दामी खेल्न खाने यार भाइ चाहिँ। म पनि खेल्ने भने हो, अहिले हेर्छु सक्नु त सक्दैन होला हेर्नु त है। ओहो लोटे लोटे भाइ लोटे। भाइले चाहिँ दामी खेलिरहेको है, अहिले चाहिँ बवाल लागिरहेको खेले। यस्तो खेला देखेर चाहिँ म बवाल मजा आइरहेको मलाई चाहिँ। म खेल्न जान्दैन होइन, त्यही पनि हेरिरहेको छु। हजुरहरू पनि आउन सक्नुहुन्छ, यहाँ रुकुममै हुनुहुन्छ भने आउनु होला, खेल्नलाई दामी ठाउँ छ होइन। एकदमै बच्चा बच्चीहरू धेरै आउने रहेछन् खेल्न चाहिँ, ठुलादेखि सानोसम्म सब आउन मिल्छ। यसरी खेलिरहन् सब टोलीहरू ट्याक्क है त, बवाल मजा आइरह हेर्नलाई चाहिँ। म पनि खेल्ने ट्राई गर्दैछु तर खै सक्दैन होला म चाहिँ, गाह्रै छ यार। अहिले चाहिँ यसरी पनि आइसक्यो नि हामीलाई हेर्नलाई। अनि म पनि यहाँ खेल्नमा त जुत्ता सुत्ता त लगाएको छु, खै सक्यो कि नै हेरौँ।
ट्राई चाहिँ गर्नुपर्छ जिन्दगीमा जे भए पनि।
ट्राई गर्दैछु होइन, के कस्तो हुन्छ। म यो समातिन जान्छु बिस्तारै बिस्तारै, सिक्ने त हो होइन। ल भिडियो बनाइदिउँ।
भाइ नलुडाइस है भिनाजुलाई।
भाइ बिस्तारै लैजाए।
मोटो नै त्यो आउँदैन। रोशनको हालत नसकेर है, स्केट खेल्न नसकेर के गर्नु है। म जामै
जा म भिडियो बनाइदिन्छु, म त जान्नु।
ल म पनि जाँदैछु भने म पनि जानलाई ट्राई गर्छु। त्यही हो।
यस्तो अरू त तेरो ब्यागमा हालिदिएको त मेरो मोबाइल डरै लानु
अट्दैन अट्दैन के, म ट्राई गर्दा तिमीले ल पैसा नपस्नु।
ज्वाइँको उ रहेछ नहालौँ
हात भाँचिएको क्या मोर्लास् के नगर, टाउको फुट्ला क्या। माइली नगर न, माइली कोही दिन टाउको फोड्छ। यता त यता बस्छ, त्यसको खिचौँ कि भाइको।
कहाँको भाइ?
यो त सिक्चिहाल्छ। ए
यस्तो गर्ने त राम्रो माने रहेछ त्यो त। हो त्यस्तै हुँदो रहेछ। समात्न।
मजा आइरहेको थियो खेल्नलाई, दुई तिनचोटि लोटेको त्यही पनि खेल्न छोडे होइन गाइस। यहाँ जुत्ता हेर्दाखेरि सजिलो छ तर गर्न सकिँदैन त, लास्टै गाह्रो हुन्छ।
बिना लैजा त्यहाँ ढिमल देला नबिजो।
हामी चाहिँ हेर्न बसेको होइन, खेल्न गयौँ तर ट्राई गऱ्यौँ तर भएन।
हालतै भयो यहाँ खेल्दा खेल्दै खुट्टा दुख्दैछन्, यिनका त दुख्दैनन् क्या। कति मिनट खेल्यौ तिमी?
2 मिनट भन्दा
2 मिनट पनि खेल्न नि। यिनको सट्टामा भाइ खेल्यो, यिनले गरेर मजा आज। ल गाइज अहिले चाहिँ हामी खेलिन घर जाँदैछौँ। यहाँ हालत भयो, खुट्टा दुखिन यार बिजोग। कस्तो लाग्यो?
राम्रो।
ल अहिले चाहिँ म घर आइसकेँ। घर आएर पनि अब बस्दैछौँ, आराम गरेर लास्टै थकाइ लाग्यो। अब चाहिँ खानापिना खाएर हामी सुत्नुपर्ने हुन्छ। आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनु होला। अर्को भ्लगमा भेटौँला। Bye bye guys, see you again.